पहिले हर्क साम्पाङ आउँदा फुलको माला लगाइदिने मै हो। पहिले भोट माग्न आउँदा चाहिँ लगाइदिएको फुलको माला पहिले आउँदाखेरि, होइन, अँधेरो भएर हिँड्नुहुन्थ्यो, यस्तो हाँसिलो खुसिलो होइन, बा जित्छु बा जित्दिनँ भन्दै अँधेरो भएर यसो गरेर चुप लागेर बस्नुहुन्थ्यो।
जित्दाखेरि होइन।
हाम्रो मेयर आए गाउँमा भनेर हामीले सबैले फुलको माला लगाइदिन्थ्यौँ हर्क साम्पाङ।
अर्को हर्क साम्पाङ पछिको मेयर कस्तो आउनु पर्ला?
होइन
अरू मेयर त नआउनु है, हर्क साम्पाङ नै आउनु।
होइन, यहाँ कुरो के छ भने नि, यहाँका जनताले, धराने जनताले अरू खोजेर हर्केलाई हरायो भने नि, हर्केलाई हरायो भने यहाँ नि सकिन्छ, हर्के नै आउनुपर्छ मान्छे।
हाम्रो छेउमा हर्क साम्पाङले गरिब दुखी सबैलाई हेर्छन्। अरू मेयर आयो भने केही पऱ्यो भने पनि हजुर गरिदेऊ न ल भला है भन्छन्, हिँडिजान्छ।
भनेपछि त्यो अदृश्य शक्तिले चाहिँ जित्छ।
कन्फर्म। उहाँहरूले जतिसुकै लगानी गरेर खर्चेर खर्च उठाएर पैसा बाँडे पनि लास्टमा त पैसा खान्छन् पनि होला मेरो विचारमा, तर भोट चाहिँ अर्कोतिर लाउँछन् त्यस्ता सोच राखेका मान्छेहरूले, यो कन्फर्म हो। मलाई त्यस्तो लाग्छ।
भनेपछि 84मा अदृश्य शक्तिकै कारणले मेयरले चुनाव जित्ने भन्ने तपाईँको आकलन हो।
मेरो त्यस्तो आकलन।
केही मेयरहरूले केही तातो पानी लगाएन,
तातो पानी लाएनन्।
म आएको 60 सालमा 22 वर्ष भयो, कति मेयर भए यसरी गरिरहेको थिएँ,
भनेपछि अरूले तातो पानी लाएनन्।
लाएन।
आज पानी चाहिने गरी ल्याएर प्रशस्त खुवाइराख्नु भएको छ। पानीको आकार भएको मैले अहिलेसम्म देखेको छैन। साँचो भनेको है।
ल
हस्, तपाईँकोमा आएर काम गर्नु खुसी लाग्यो।
सोलुखुम्बुको अरे? ओहो, सबै सोलुको?
हजुर, यहाँ अङ्कलकोमा मात्रै आएको। एक दिन अङ्कलकोमा म चाहिँ मोरङमै बस्छु, ऊ चाहिँ सोलुमा बस्थ्यो, सोलुखुम्बु।
ए ओहो, अनि आज दिनभरि?
घर चाहिँ सोलु। 2 घन्टा जति चाहिँ गऱ्यौँ आएर यहाँ सर्दु खोलाको लागि हिँडेको थियौँ, यहाँ ठकुरी खोलामा चाहिँ श्रमदान गरेको देख्यौँ अनि हामी पनि आएको।
हामी
हामी सोलुखुम्बुको मान्छे धरानमा आएर श्रमदान गरेको छौँ।
ल गर्दै ल हवस्, हुन्छ।
र उहाँलाई धेरै धेरै धन्यवाद छ र उहाँ जस्ता अरू पनि हामीलाई चाहिँ सघाउन आउनुहुन्छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। ए म त्यस्तो है, हेर्नु त उहाँ होइन।
कतिले भन्छ मेयर साहब अलिक बोल्छ भन्छन्, तर म चाहिँ भन्छु मेयर साहब त्यति बोलेन भने धरान चल्दैन, तर उहाँ त्यति बोलेन भने हुँदैन, होइन र?
भन्न चाहिँ त्यसो भन्छन् तपाईँलाई पनि।
मलाई पनि भन्छन्, अनि मैले भन्ने गर्छु त्यति बोलेन भने पनि हुँदैन।
बाहिर बस्छु भन्नाले
हजुर, म विदेशतिर हो।
कुन ठाउँमा हजुर?
म साउदीको जुबेल भन्ने ठाउँमा चाहिँ बस्छु।
ए साउदीतिरबाट छुट्टीमा आउनु भएको छ।
हजुर,
अब कहिलेतिर फर्किनुहुन्छ?
अब म 2-3 हप्ता पछाडि म फर्किन्छु लगभग। त्यहाँ चाहिँ म एउटा भनौँ न काम लाउने एउटा लिडरको रूपमा चाहिँ म चाहिँ त्यहाँ सुपरभाइजर अनि एउटा क्युसीको रूपमा इन्सपेक्टर गर्छु।
हजुर,
अनि छुट्टीमा आउँदै गर्दाखेरि चाहिँ यो श्रमदानमा चाहिँ अब मिडियामा आउन चाहन्न थिएँ, तर आज तपाईँहरूले सोधिहाल्नु।
एक्कासी यहाँ सोधेँ भने अब धेरै जसो विदेश बस्नेहरूले मेयरको काम रुचाइराखेको अवस्था छ।
हजुर,
अब
एकदमै त्यहाँ त लगभग 100मा 90% भनेको चाहिँ हाम्रो मेयर हर्क साम्पाङको कामलाई चाहिँ उहाँले चाहिँ एकदमै रुचाउनुहुन्छ।
छुट्टीमा आएर यसरी श्रमदानमा खटिरहनु हुने भनेपछि कहिलेतिर फिर्नुहुन्छ सर अस्ट्रेलिया?
अब 2-3 दिनमा फिर्दैछु, आजै अन्तिम हो मेरो।
ल आजको काम चाहिँ यसरी सकिएको। ल दिल खोलेर नाचेको अवस्था। लु अब काम सकियो यतातिर।
धन्यवाद, राम्रो गरिदिनु भयो, खोलादेखि जोगाइदिनु भयो, आशीर्वाद तपाईँहरूलाई।
हजुर, जस बस्ती अब जोगिने भयो,
बस्ती जोगिने भयो। अहिले अब खोलो पस्तो भने यो संसार लान्छ नि त, लान्छ नि, बस्ने बासै हराउँछ।
लान्छ।
साम्पाङले कति दुःख गरेर पाए बोकेर पाइप बोकेर सबैलाई देखाएर गरिब दुखीलाई हेरेर सबैलाई गरेको छ। उसले अरू सरकारले त केही गरेको छैन। अरूले त गरिब गरिब लुट्ने मात्रै हुन् है अरू सरकार। यसो हर्क साम्पाङले सबै हामीले पानी खानु पाएको थिएन।
त्यति नै।
हर्क साम्पाङले कहाँ दुःख गरेर
होइन, अरू बेला तपाईँहरूले पानी खानु पाउनु भएको थिएन?
कुन भिरबाट कहाँबाट लिएर हर्क साम्पाङले हामीलाई दुखी गरिबलाई घर घरमा पानी छ अहिले। हामी चाहिँ अब जित्यो भने भोट चाहिँ हर्क साम्पाङलाई। भोट माग्ने बेला मात्रै हुन् हजुर भन्दै दुखी गरिबलाई नमस्ते गर्ने। हर्क साम्पाङले जति कसैले गरेको छैन यो गाउँमा,
यो धरानमा
यो धरानमा
धरानमा अरूमा गरे मेयर कति आयो यहाँ, अध्यक्ष कति भयो,
गरेन।
हरेकको मेयर आउँछन् तर गरिबलाई लोभ देखाउने मात्रै हुन्छन्।
यो कसको लागि गरेको? हर्केले जनतालाई, जनता पनि मिले, जनतालाई गरेको छ उसले।
हर्क साम्पाङले देखाएरै छोड्नुभयो, देखाएरै छोड्नुभयो। भिडखाड त्यत्रो दुःख गरेर पनि उसले एक रुपियाँ नखाई पनि दुनियाँलाई खुवाएको छन् पानी। अरू सरकार आयो भने लुट्ने मात्रै हुन्, गरिब रुवाउने मात्रै हुन्।
के अहिले हर्क साम्पाङले चाहिँ गरिबलाई हँसाएको छ, सुख दिएको छ?
सुखै दिएको छ, सरकारको खाएको छैन नि। सरकारले दियो भने पनि यसै गरी जनतालाई खुवाउँछन्। उसले खप्पै खाए पो हो है भन्नु, जनतालाई नै खुवाएको छ। यी यसरी दुःख गर्छन् जनतालाई नै हो पो हो कि होइन मेरो कुरो भन्नु।
अनि बुवा
होइन, के छ अब तपाईँहरूको विचार हो?
के छ त अनि
हामीलाई ठिक्क छ, हर्क साम्पाङ एकदम राम्रो छन्, हाम्रो मेयर राम्रो छन्। हामीलाई अब जहिले पनि हामी हर्क साम्पाङलाई नै भोट दिन्छौँ, जित्नुभयो भने फेरि आउनुभयो भने।
कुन टोलको हुनुहुन्छ तपाईँ यहाँ
हामी धरान 17 खोक्लेङको यहाँ सिधानको हो। पहिले हर्क साम्पाङ आउँदा फुलको माला लगाइदिने मै हो खोक्लेङमा।
पहिले सुरुमा?
पहिले सुरुमा पहिले भोट माग्न आउँदा,
ए, फुलको माला लगाउने तपाईँ मान्छे।
पहिले मेरो नाम चन्द्र कुमारी विक हो। अन्त कहाँ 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 आउँछन् ए, हरेकका आउँछन् छेत्री
भनेपछि यो जनतामा उत्साह,
भनेपछि भोट
बाहुनहरू।
बच्चादेखि बुढा
मागेर पछि जितेपछि रहेछ नि तपाईँको, होइन?
भोट माग्न आउँदा चाहिँ ल्याइदिएको फुलको माला पहिले आउँदाखेरि होइन।
जित्दाखेरि होइन,
अँधेरोबाट हिँड्नुहुन्थ्यो, यस्तो हाँसिलो खुसिलो होइन, बा जित्छु बा जित्दिनँ भन्दै अँधेरोबाट यसो गरेर चुप लागेर बस्नुहुन्थ्यो। हाम्रो मेयर आए गाउँमा भनेर हामीले सबैले फुलको माला लगाइदिन्छ हर्क साम्पाङलाई।
जित्नुभन्दा अगाडि रहेछ नि।
पहिले भोट माग्न आउँदा नजितिकन पहिलेको सुरुमा फुलमाला लगाइदिएको हामीले। यो खोक्लेङको सिरान ठुलो गेटको उतापट्टि आउनु भएको थियो। अहिले सबै राम्रो छ। ए ठाउँ ठाउँमा फुल रोपेको छ, ठाउँ ठाउँमा बनाइदिएको छ। यो अब हेर्नु नभए खोइ अरू मेयरले पुल जान आँटेको देखे त देखेनन् नि। हर्क साम्पाङले तातिएपछि सबै जनता पनि तातिए, बनाए होइन। अरूले खै बनाए, जतिवटा सरकार भए पनि केही गरेन। ल गएको है म त है।
हवस् हवस्,
हर्क साम्पाङ आएपछि मात्रै किन जनतालाई जोस चढ्यो, नेता हुँदा किन जोस चढेन बुवा?
यसो हो नि त, नेताहरू काममा ध्यान नगर।
राम्रो मान्छे नभएर।
अब खोला पहिलाको अब गोलीमा पैसा आएन, अब नगरपालिकाको बजेट अब कहाँ ध्यान गराइहाल्यो। अहिले हर्केको अब नगरपालिकाको पैसा अब के कति हो यो सबै हेर न, यो श्रमदानबाट यस्तो गर मान्छे काम गर्न कस्तो छ यो, त्यो जनताबाट हेऱ्यो भने बेट छ।
ल हेर्नु त।
उहाँले पनि ढुङ्गा फ्याँकेको छ, यता गरेको छ। अनि यो बेट हो, योसँग काम गर्न नि जस्ता
जस्ता तस्ताले सक्दैन, हर्क साम्पाङसँग काम गर्नु सक्दैन।
सक्दैन।
अर्को हर्क साम्पाङ पछिको मेयर कस्तो आउनु पर्ला?
होइन
अरू मेयर त नआउनु है, हर्क साम्पाङ नै आउनु हाम्रो छेउमा।
होइन होइन, यहाँ कुरो के छ भने नि, यहाँका जनताले, धराने जनताले अरू खोजेर हर्केलाई हरायो भने नि,
हर्क साम्पाङले गरिब दुखी सबैलाई हेर्छन्। अरू मेयर आयो भने केही पऱ्यो भने पनि हजुर गरिदेऊ न भने ल भला है भन्छन्, हिँडिजान्छन्।
अहिलेसम्म गरेका छैनन्।
हर्केलाई हरायो भने यहाँ नि सकिन्छ। हर्के नै आउनुपर्छ मान्छे।
यहाँ किन
अब 5 वर्ष भएपछि 5 वर्षदेखि पनि यो माथिल्लो अर्को तहमा जान पाउँछ। यहाँ अरू भन्छ म उठ्छु, म उठ्छु, म उठ्छु, म उठ्छु।
देला त जनताले, देला जनताले अर्को अरू अब आउने मेयरलाई।
होइन, किन दिँदैन? अरूलाई किन दिन्छ? अब आफ्नो मनमा चाहिँ म त सिधै कुरो जोसुकै रिसाउ रिसाउ, मैले त हर्केलाई।
कतिवटा भोट छ तपाईँको घरमा?
मेरो 5वटा।
5वटा भोट झ्याप्पै हर्क साम्पाङलाई। कुरै छैन, रिसाओस् कि?
म त उठाउन्, म सामने भन्छु, म त अब अरू निकै चाल पाल खेर गयो भने आफ्नो छँदैछ खुसी त गरिदियो, अरूलाई त म राजी छैन।
तपाईँले यस्तो भन्दाखेरि फेरि एमाले वृद्ध भत्ता कटाइदिएला नि, वृद्ध भत्ता।
के कता त्यो हाम्रै पैसाले चाहिँ खाँदौँ हामीले, त्यो पैसा उनीहरूले दुधको पैसा हो, त्यो हाम्रै पैसा हो। नाति हो त्यो वृद्ध भत्ता खाने नि, हामीलाई नदिए पनि हुन्छ, कटौती नै गर्छ, देश बनाएको नदेऊ।
बरु देश बनाओस्, नदेओस्।
तेरी
हजुर, एकदम गलेर गलेर भन्दा ठिकै छ, त्यति गलेको छैन, स्वस्थ भएर चाहिँ गइँदैछ।
गलेर फर्किनु भयो, गइँदैछ।
हजुर, हामीले मठ मन्दिर जानुभन्दा चाहिँ श्रमदानमा आएर चाहिँ तपाईँहरूले पनि एउटा श्रमदान गरिदिनुहोस् भनेर चाहिँ म पनि एउटा आह्वान गर्छु। त्यसकारण किनभने हामी यहाँ श्रमदानमा आउनु भनेको चाहिँ गल्नु होइन, म चाहिँ एकदम फुर्ती अनि स्वस्थ छु भनेर चाहिँ म चाहिँ महसुस गर्छु।
जस्तो तपाईँ यहाँनिर स्थानीयवासी यहाँको होइन?
हजुर, म धरान 17 माथिल्लो उदय समिति मार्ग हो मेरो घर चाहिँ। मेरो नाम चाहिँ मनकाजी राई हो।
हजुर, जस जोडिराख्नु भएको छ।
हजुर, पाएको समय चाहिँ म प्राय यहाँ आइ नै राख्छु, किनभने म कामको सिलसिलामा म बाहिर बस्छु र पनि मैले चाहिँ छुट्टी आउँदाखेरि प्राय म श्रमदानतिर चाहिँ एकदम सहभागी हुने गर्छु।
बाहिर बस्छु भन्नाले
हजुर, म विदेशतिर हो, म साउदीको जुबेल भन्ने ठाउँमा चाहिँ बस्छु।
कुन ठाउँमा हजुर?
म छुट्टीमा आएको हो, अब लगभग म फेर्ने बेला भइसक्यो, तर पनि म चाहिँ यहाँ बस्दाखेरि चाहिँ पाएको समय चाहिँ श्रमदानमै समयहरू दिँदछु।
ए, साउदीतिरबाट छुट्टीमा आउनु भएको छ।
हजुर,
अब कहिलेतिर फर्किनुहुन्छ हजुर?
अब म 2-3 हप्ता पछाडि म फर्किन्छु, लगभग असार 15मा चाहिँ म चाहिँ फ्लाइट भइसक्छु। म चाहिँ
अब विदेशमा तपाईँको अब काम गराइ त चर्कै होला।
भन्नै पर्दाखेरि चाहिँ इङ्ग्लिसमा भन्यो भने चाहिँ त्यसलाई स्काफोल्डिङ भन्छ।
हजुर
हाम्रो नेपालीमा चाहिँ यसलाई एउटा घरहरू बनाउँदाखेरि त खट बन्नु भन्छ, या चाहिँ हामीले बाँसले बाँधिन्छ भने त्यहाँ चाहिँ म एउटा स्काफोल्डिङ हामी फलामबाट बन्छ। त्यहाँ चाहिँ म एउटा भनौँ न काम लाउने एउटा लिडरको रूपमा चाहिँ म चाहिँ त्यहाँ सुपरभाइजर अनि एउटा क्युसीको रूपमा इन्सपेक्टर गर्छु।
हजुर,
अनि छुट्टीमा आउँदै गर्दाखेरि चाहिँ यो श्रमदानमा चाहिँ पाएको समयहरूमा चाहिँ म चाहिँ प्रायः जसो सहभागी भइरहेको छु। जस्तै नारायणपथ, जस्तै हाम्रो बहुभाषी पाठशालामा भयो, ती ठाउँहरूमा चाहिँ अब सहभागी भइराखेको छु। म प्रायः जसो अब मिडियामा आउन चाहन्न थिएँ, तर अझ तपाईँहरूले सोधिहाल्नु।
एक्कासी यहाँ सोधेँ मैले पनि।
हजुर, त्यसकारण चाहिँ अझ चाहिँ मैले भन्ने बाध्य भएँ। अब प्रायः जसो म चाहिँ पर्दा पछाडि बस्न चाहने मान्छे हो।
हजुर, हो, त्यही त अब अघिदेखि गरिराख्नु भएको थियो, तर अब त्यहाँनिर भन्दा पनि तपाईँको अहिले अब यो धुस्रै फुस्रै भएर गएर पसिना निकालेर गएको होला, त्यो चाहिँ खिच्न पाएँ। के छ हजुर, यो धेरैजसो विदेश बस्नेहरूले मेयरको काम रुचाइराखेको।
अनि
अब
एकदमै एकदमै त्यहाँ त लगभग 100मा 90% भनेको चाहिँ हाम्रो मेयर हर्क साम्पाङको कामलाई चाहिँ उहाँहरूले चाहिँ एकदमै रुचाउनुहुन्छ र अभियानहरू चलाउनुहुन्छ। तर पनि कति कुराहरू के हुन्छ भने उहाँले सहयोग गर्दै गर्दा कति कुराहरू चाहिँ आर्थिकमा चाहिँ केही तलमाथि हुन्छ भनेर चाहिँ प्रायः जसो सबै उहाँहरू आउनुहुन्छ। यहीँ प्रत्यक्ष रूपमा चाहिँ उहाँले आर्थिक कुरा होस् भौतिक कुरा होस् उहाँले प्रत्यक्ष रूपमा चाहिँ सहयोग गर्ने भनेर भन्नुहुन्छ। तर उहाँको भन्ने हो भने चाहिँ जति पनि बाहिरमा यतातिर बस्ने लगभग उहाँहरू सबैजनालाई चाहिँ अब भन्नुहुन्छ कि एकदमै राम्रो छ भनेर भन्नुहुन्छ।
ल हवस् सर, हवस्, धन्यवाद।
हुन्छ, धन्यवाद। अनि हजुरको कुन मिडिया?
कोशी आवाज भन्छ हजुर।
कोशी आवाज। हुन्छ, धन्यवाद।
हजुर, हवस् हवस्। बाट छुट्टीमा आएर यसरी श्रमदानमा खटिरहनु हुने अहिलेसम्म कति हप्ता भयो सर? अहिले
4वटा भयो योसँग, भनेपछि हप्तामा एउटा भयो।
4वटा। अब भनेपछि कहिलेतिर फिर्नुहुन्छ सर अस्ट्रेलिया?
अब 2-3 दिनमा फिर्दैछु, आजै अन्तिम हो मेरो।
आज अन्तिम।
जस अब छुट्टीमा आएर पनि, विदेशबाट छुट्टीमा आएर पनि यहाँनिर धम्माधम सपोर्ट गर्ने यहाँ धेरैजना हुनुहुँदो रहेछ होइन? अब यो
राम्रो छ, किन भन्दाखेरि अब धरान उपमहानगरपालिकाको बजेट यत्तिको धेरै म्यासिभ काम गर्ने बजेट नभएको स्थितिमा यसले लेबर कस्ट बचाएर, श्रमदानले लेबर कस्ट बचाएर, ढुङ्गा पनि आफ्नै कलाको युज गरेर, अब गेबिन वालको त तारको मात्रै कस्ट युज गरेर सायद एउटा गेबिन एउटा पुललाई मात्रै बचाउने गेबिन वाल लाउनुको सट्टामा यो श्रमदानले गर्दाखेरि कम्तीमा पनि 3-4वटा लाउन भ्याएको छ। त्यो धेरै राम्रो उपलब्धि हो।
जस्तो विदेशबाट आउने बित्तिकै तपाईँ छुट्टीबाट ठ्याक्क आउने बित्तिकै लाग्नुभयो कि अलिक दिन पर्खिनु भयो सर?
होइन, म त विदेशबाट आउनुभन्दा अगाडि मेरो साथी यहाँ हाम्रो खेम प्रताप, मेरो क्लासमेट स्कुलको, उसलाई मैले देखिरहेको थिएँ युट्युबमा काम गरेको, उसँग कन्ट्याक्ट गरेर तिमी म आउने बित्तिकै पहिलो शनिबारै म जान्छु, मलाई लैजाऊ है भनेर चाहिँ मैले सुरुमै अगाडि अग्रिम बुकिङ गरिरहेको थिएँ।
हजुर।
त्यही अनुसारले चाहिँ आइयो।
यो खासमा कस्तो रहेछ त सर विदेशमा हेर्दा र यहाँ अहिले प्रत्यक्ष हेर्दाखेरि?
अब विदेशमा हामीले चाहिँ अब यस्तो हो क्या, मान्छेको सोच हो, जसले पोजिटिभ सोच राख्छ उसले राम्रो गरेको देख्छ, जसले नेगेटिभ सोच राख्छ उसले त जेसुकै गरे पनि उसले राम्रो गरेको देख्दैन। अनि सबै नेपाली चाहिँ नभनौँ, जेनरली नेपालीहरूको बानी के छ भन्दाखेरि खालि नेगेटिभ कुरालाई मात्रै बढुवा दिने, त्यसलाई मात्रै टार्गेट गरेर के भन्नु अब नेपालीमा त्यसलाई मात्रै पिन पोइन्ट गरेर बोल्ने बानी छ। अब हाम्रो हर्क साम्पाङ सरले चाहिँ, अब उहाँ मेयर साहबले चाहिँ अब उहाँहरूले के चाहिँ सुरुमा के सोच्नु भएको छ होला, अहिले गर्छ एक वर्षमा थाक्छ भनेर सोच्नु भएको छ होला। अब चुनाव जितेको 3 वर्ष भयो, उहाँको कन्टिन्यू त्यो एउटै लेभलको पेसमा चाहिँ उहाँ अघि बढिराख्नु भएको छ। अब चुनाव करिब करिब आउनुलाई 1.5-2 वर्ष बाँकी छ, उहाँले त्यतिखेरसम्म गर्नुहुन्छ, त्यसपछि जित्नु भयो भने त्यसपछि गर्नुहुन्छ भन्ने मलाई चाहिँ पुरा विश्वास लाग्छ।
त्यसपछि जित्नुहुन्छ र फेरि गर्नुहुन्छ भन्नु,
गर्नुहुन्छ त कन्फर्म हो, जित्नुहुन्छ र गर्नुहुन्छ पनि। अझ मान्छेहरूले, किनभने मेरो विचारमा चाहिँ मलाई चाहिँ के सोच्छ, उहाँले एउटा टिम बनाएर गर्नुभयो भने उहाँले वडा अध्यक्षहरू पनि मेजोरिटी सबै चाहिँ नभनौँ, 20वटा 20वटा चाहिँ नभनौँ, तर 10भन्दा बढी चाहिँ कन्फर्म जित्नुहुन्छ। मलाई चाहिँ त्यस्तो लाग्छ।
चुनाव जित्नुहुन्छ भन्नेमा तपाईँ पनि विश्वस्तै हुनुहुँदो रहेछ।
विश्वस्त छु। अब फेरि अब हाम्रो प्रतिद्वन्द्वी पार्टीहरूले उस्तो मेयर साहबलाई चाहिँ हराउनै पर्छ भनेर चाहिँ कुटनीति गरेर सबै एक भएर उठ्यो भने पनि जित्नुहुन्छ, तर अलिक गाह्रो पर्छ, अब टफ फाइट हुन्छ। तर फाल्टो फाल्टो सिंगल सिंगल उठ्नुभयो भने त चान्सेस छैन, अरूले जित्ने चान्सेस छैन।
सिंगल सिंगल भिडे चान्स छैन।
अरू एउटा पार्टीबाट, प्रत्येक पार्टीबाट एक एकजना उम्मेदवार उठायो भने उहाँ छेउमा पनि पर्नु हुँदैन। पहिलाको योभन्दा अगाडि 79 होइन, 79मा भएको चुनावभन्दा त्यतिखेर 4000 चान्चुन मतले जित्नु भएको थियो, अहिले धेरै धेरै मत अन्तरले जित्नुहुन्छ।
हजुर।
त्यो चाहिँ मलाई त्यस्तो लाग्छ। जसले धरानवासी जसले चाहिँ आफ्नो सहर धरानको प्रगति उन्नति भएको देख्न चाहन्छ उहाँले डेफिनेटली दिनुहुन्छ। यङहरूले बढी दिनुहुन्छ, बुढाबुढीहरूले बढी दिनुहुन्छ। बिचमा त्यो मध्यम वर्गको मान्छे जो पार्टीसँग सरकार राख्छ उहाँहरूले चाहिँ आफ्नो पार्टीलाई दिनु होला। तर यङहरूले उसको बाबा आमा मेरो यो पार्टीको फलाना पार्टीको भने पनि भोट चाहिँ हर्क साम्पाङलाई दिनुहुन्छ, त्यो कन्फर्म हो। किनभने यो त गोप्य गोप्य हुन्छ मतदान त होइन। अब बाबा आमालाई म मेरो पार्टीलाई हाल्छु भने पनि उहाँले मतदान चाहिँ हर्क साम्पाङलाई दिनुहुन्छ भन्नेमा कुनै दुई मत छैन।
पार्ट भनेपछि अब यहाँ कतिपयले के पनि भन्छन् भने जो न्युट्रल हुनुहुन्छ अदृश्य भन्दो रहेछ क्या, त्यसलाई चाहिँ अदृश्य शक्ति, अदृश्य शक्ति छ त्यसले चाहिँ
उनीहरूले त डेफिनेटली त्यस्ता न्युट्रल बसेका मान्छेहरूले चाहिँ जसले राम्रो काम गर्छ त्यसलाई दिने हो। योभन्दा अगाडिको चुनावमा पनि त्यो पार्टीहरूसँग दिक्क लागेर बसेका मान्छेहरूले उहाँलाई जिताउनु भएको थियो। त्यतिखेर त उहाँको भाषण कतिले त भाषण पनि सुन्नु भएको थिएन होला। अब धेरैले सुन्नु भए पनि काम त देख्नु भएको थिएन। काम नदेखिकन पनि उहाँहरूले त्यतिको मत अन्तरले जिताउनु भयो भने अहिले त काम देखेर पनि उहाँले डेफिनेटली जिताउनु
भनेपछि त्यो अदृश्य शक्तिले चाहिँ जित्छ।
कन्फर्म हो।
उहाँहरूले जतिसुकै लगानी गरेर खर्चेर खर्च उठाएर पैसा बाँडे पनि लास्टमा त पैसा खान्छन् पनि होला मेरो विचारमा, तर भोट चाहिँ अर्कोतिर लाउँछन् त्यस्ता सोच राखेका मान्छेहरूले। यो कन्फर्म हो, मलाई त्यस्तो लाग्छ।
भनेपछि 84मा अदृश्य शक्तिकै कारणले मेयरले चुनाव जित्ने भन्ने तपाईँको आकलन हो।
मेरो त्यस्तो आकलन।
तपाईँ अब इन्जिनियर पनि हुनुहुन्छ विदेशमा बसेर, तपाईँ चाहिँ पछि अब 84मा के छ, तपाईँ भोट लाउन फर्किने अथवा के छ त्यस्तो?
अब समयले के गर्छ फेरि यस्तो हो, समय पनि मिल्दैन नि त, छुट्टी पनि मिल्नु पऱ्यो, चुनाव कुन समयमा हुन्छ। म त यहाँ भोटिङ के भन्छ त्यो भोटिङ कार्ड पनि बनाएको छैन होइन, किनभने बाहिरको बाहिर रह्यो, त्यो कारणले अब भन्न सकिँदैन त्यसमा चाहिँ। तर एउटा काम चाहिँ के गर्न सकिन्छ भने आफ्ना नरनाता आफन्तहरूलाई फोन गरेर फलाना फलानालाई भोट हाल्नु भनेर कन्भिन्स पनि गराउनु, त्यो चाहिँ गर्न पक्कै गराउन सकिन्छ जस्तो लाग्छ मलाई।
हो। अब के छ सर, त्यही इन्जिनियरिङ नै गरिराख्ने अस्ट्रेलियामा के छ सर पछिको प्लान चाहिँ यसो?
अब चाहिँ 50 वर्ष पुग्नु लागि हो, अब त्यसैमा रिटायर हुन्छ होला।
हजुर, त्यसपछि नेपाल फर्किने र केही गर्ने भन्ने त्यस्तो केही सोच बनाउनु भएको छ सर?
अहिलेसम्म सोच छैन, छोराछोरी तिनीहरू के पढे, अब आफ्नो परिवार भनेको पहिलो प्रायोरिटी हो, परिवारलाई छोडेर आउने कुरा पनि आउँदैन।
हजुर
अब नेपाल आउने क्रम भनेको घुम्ने क्रममा आवत जावत चाहिँ हुन्छ, पर्मानेन्टली बसाइ सर्ने चाहिँ अहिलेसम्म सोचेको छैन।
हजुर हो। सरको नाम पनि अन्तिममा?
मेरो नाम चाहिँ सन्तोष थुलुङ राई,
हजुर,
पुर्ख्यौली घर, खसेली गर्क गाविस महेश्वरी दोले, वार्ड नम्बर 5। म जन्मे हुर्किएको धरान हो। धरान श्री जङ्गल लाइन धरान 7मा मेरो घर छ। अनि गत 30 वर्षदेखि म बाहिर छु, 5 वर्ष फिलिपिन्स, त्यसपछि 25 वर्षदेखि म अस्ट्रेलियामा छु। अहिले चाहिँ म त्यहाँको न्यू साउथ वेल्स प्रदेशको एक नगरपालिकाको प्रोजेक्ट इन्जिनियर हो। गत करिब करिब झन्डै 12 वर्षदेखि, 11-12 वर्षदेखि त्यहाँ काम गर्दै आइरहेको।
सरको परिवार उतै हुर्केको भन्नुभयो, जस्तो कतिजना छन् सर?
सबै मेरो एउटा छोरा एउटा छोरी, छोरा 19 वर्षको, छोरी 11 वर्षको छ, दुईजना उतै जन्मेका हुन्।
हजुर, ए ल हवस् सर, धन्यवाद।
धन्यवाद।
त अरूले केही मेयरहरूले केही तातो पानी लगाएन।
तातो पानी लाएनन्
म आएको 60 सालमा 22 वर्ष भयो, कति मेयर भयो यसरी गरिएको थिएँ, यसरी खटेर गरिएको थिएँ,
भनेपछि अरूले तातो पानी लाएनन्?
लाएन तातो पानी लगाएन। तातो पानी लगाएका भए यस्तो हुन्थ्यो। अहिले अध्यक्ष फध्यक्ष उहाँ के अरे चुपचाप लाएर बसिरहेको। अब
होइन, काम पर्यो अरे, काम पर्यो भन्ने कुरा आयो।
कसको अध्यक्षको कहाँ
हजुर, खै कतै एउटा कार्यक्रम थियो अरे भन्ने सुन्यो।
भए पनि कार्यक्रम भए पनि एकछिन त आएर देखा पर्नु पर्ने, एकछिन त आएर देखा पर्नुपर्छ। मेरो यसो काम परेर म गएँ भन्नु पर्दैन। अनि उसको खुसी काम पर्यो। अब हर्को मेयरले अब यहाँभन्दा के गर्यो, यहाँभन्दा गर्ने उपाय छैन। उसले जनतालाई जोगायो, जनता पनि मिले, सबैले गरियो होइन। अब उसले गर्यो यसरी भनेपछि कति मेयर हुन्थे, कति गरे, हर्को मेयरले कति गर्यो, बाटो घाटो बनाउँदैछ। अब भोलि उच्च माथिको पुलको लागि भनिएको छ, अब यो फलामे भए पुल बनाइदियो भने मलाई झन्
त्यहाँ पुल बिग्रेको छ त्यहाँ पनि?
पुलै छैन।
ए
यहाँ हो, यहाँ स्कुलमा जाने बाटो हुलाकी मार्गको छेउको पुलै छैन। अनि यो बच्चाहरू पानी आउँदाखेरि उहाँ पारीका आउँछन्, यताका आउँछन्, यो घुर्नुपर्छ। त्यो पुल भयो त्यो बच्चाबाट बच्चाहरू सबै चढ्छन् यस्तो नि।
सबै लिएर आउनु न। त्यो को हो त्यहाँ? ए सूर्यजी, सबैलाई लिएर आउनु, सबैलाई लिएर आउनु प्लिज। जाऊ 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 जाऊ, तलको सबै माथि जानु, माथि जानु पऱ्यो, माथि।
उहिले पुर्खादेखि चलिआएको रीति, यो रीतिलाई हामीले छोड्नुहुन्न।
है
आउन साथी हो, माया गर्छौँ।
भएको चेतना चाहिँ आउनुपर्छ। चेतना नभएको मान्छे अर्काको कुराको भरमा, अर्काको चाहिँ आशामा हिँड्ने मान्छे त रोकिन्छ नि, अर्कै हो। तर होइन, यो देशमा मैले पनि बाँच्नुपर्छ, अरूलाई पनि बचाउनुपर्छ। देश अत्यन्तै दुःखदायी घटनाको क्रममा अगाडि बढिरहेको छ। यसलाई केही न केही हामीले चाहिने के अरे अब नौलो पुस्ताले यो देशलाई सम्हाल्नुपर्छ भन्ने मान्छे रोकिँदैन।
हर्क साम्पाङलाई श्रमपिता पनि भन्न थालेका छन् नि अहिले, तपाईँ स्वीकार्नुहुन्छ श्रमपिता?
हजुर, के अरे हो त। अनि कसले त सिकायो त यो श्रम गर्नेले त थाहै थिएन। म पनि निकै बुढो भएँ, अब देशमा खेती किसान गरिन्थ्यो, त्यो बाहेक त अरू देखिएन। आज उहाँले त सारा यत्र हजारौँ मानिसहरू चाहिने बटुलेर श्रममा लगाइराख्नु भएको यो सानो चोट त। म त सी जिनपिङलाई कहिले काहीँ हेर्थेँ, म त उहाँको सम्झना पो लाग्छ कता कता अहिले।
अहिले हर्क साम्पाङलाई
किनभने त्यसरी जनताले ल्याउनु। अब हेर्नुहोस् यी सारा चाहिँ यत्र काम गर्न यत्र हृदयभित्र उहाँहरूले काम चाहेको त रहेछ नि त, जनता पनि नि स्वस्फूर्त आएको छ है यहाँ।
कसैको करकाप छैन,
न न न न साना बालक आज देख्नु भएन, यी साना बालकहरूको त्यो मस्तिष्कमा यो जे अब यो कहिले पनि जाँदैन, काम गर्नुपर्ने रहेछ भन्ने उहाँ नानीहरूको पनि दिमागमा आज देखेँ मैले।
दिमागमा आइसक्यो। हजुर, त्यसो त अहिले बालकहरूलाई कुनै नेताको नाम लिई भन्दाखेरि हर्क साम्पाङकै लिनु हुँदो रहेछ।
छैन छैन। अहिले तपाईँको एकदम हरेक क्षेत्रमा छ उहाँको। तपाईँको उहाँ आइसकेपछि बजारको साफसफाइ हेर्नुहोस्, हरेक क्षेत्रमा अब तपाईँको लागु पदार्थको सन्दर्भमा उहाँले चेतना जगाइराख्नु भएको छ होइन। हरेक कुरामा चाहिँ उहाँले
पानीको कुरामा, पानीको कुरा
पानी चाहिने के अरे अब चाहिने अब यो पानी खानु नपाएर तपाईँको यो माघ मङ्सिर पुसदेखि नै तपाईँको खानु नपाएर दिशा गर्नु नपाएर पोको परेर हिँड्नुपर्ने स्थिति थियो। आज उहाँ चाहिने जब मेयरमा सायद म त त्यो भित्र अफिसमा यसो चाहिने उद्घाटन गर्नुभयो, त्यहाँदेखिको तपाईँको पानीमा कुद्दा कुद्दा आज ओकादेखि ल्याइसकेको पानी अहिले मलाई थाहा छैन, अहिले पानीको आकार छ जस्तो मलाई लाग्दैन। अनि हामी कोकादेखि ल्याएको पानी यति दुःख गरेर नि काट्ने आगो लगाउने हामी कहाँसम्मको मानव रहेछौँ त? दुःख लाग्छ मलाई। यो पानी तपाईँको बिना चाहिने यो ज्यानको सम्भव छैन होइन। आज पानी चाहिने के अरे ल्याएर प्रशस्त खुवाइराख्नु भएको छ, पानीको आकार भएको मैले अहिलेसम्म देखेको छैन, साँचो भनेको है।
हुनसक्छ।
तर सटैन रूपमा चाहिने के अरे गर्ने हो भने अहिले पानीको आकार छैन।
तपाईँ दिनभरि यहाँनिर अब
आज अलिक एउटा फुर्सद पाएर होइन, अरू अरू प्रोजेक्टहरू सकेँ, अनि अरू अरू प्रोजेक्ट सक्दै सक्दै आएको छु।
हो। हजुर,
अब यहाँ बल्ल अब यो शनिबारहरू यहाँको प्रोजेक्ट अब यो जस्तो श्रमदानहरूमा अब यसो सघाउँदैछु।
हो।
र मेरो त अब बिजोग छ त्यो सुम्निया पारङलाई सेवारो नगरी त निन्द्रा लाग्दैन हौ। अब त्यसले गर्दाखेरि
अहिले के छ मामा, यसो आइराखेकै छ रकमहरू?
अहिले आउँदैछ, अलिअलि अलिअलि आउँदैछ, अब आउँदैछ।
हजुर, त्यता पनि काम थाल्ने होला अब।
अब उता यो युकेबाट 4 करोड नाग्यो,
युकेबाटै चार कुँडा।
4 करोड नाग्यो, 4 करोड कति 25 लाख कि कति लाखको भनेको थियो, 4 करोड नाग्यो। अब लगभग
5 करोड 28 लाख के कति भन्ने पो सुनेको थियो।
युकेबाट त्यस्तै 4 होइन 5 करोड 28 लाख भन्थ्यो, अब 4 करोड नाग्यो होइन, अब अलिकति छ बोलको अब धेर छैन, अलिअलि छ।
5 करोड अब बाँकी छ अलिअलि दिन, बोल कबलको बाँकी होला। के छ मामा, अब आज यसरी काम सम्पन्न भयो होइन,
काम ठिकै छ। अब 47वटा जाली हाल्यो आज होइन, 47वटा।
47वटा जो सब पुल बच्यो होइन,
यो पुलको संरक्षण मात्रै नभएर यो गाउँ पनि पो त, यहाँबाट त यो लाएन भने त यो गाउँमा फत्तै पसेर यो गाउँ त लान्छ पो त।
लान्छ। हो हो, रहेछ एउटा गाउँ नै जोगियो भन्नु पर्यो।
अनि त्यसले गर्दा किनभने यो पुल उता यस्तो यु आकारको छ कि, अनि यता यहाँ ठोकिँदाखेरि यता वाते चढ्दो रहेछ क्या, उता नगएर।
चढ्छ।
अनि त्यसले गर्दाखेरि चाहिँ यता यो गाउँ जोगाउनु पनि हो। अब बसोबास भएको छ, धेरै धेरै जनसङ्ख्या छ यता तल। अनि अब यो पुल नाली यो जाली लाउनु चाहिँ आवश्यक देखियो। दिदीबहिनीहरूलाई म एउटा कुरो के भन्छु भने, कतिजनाले मेयर साहबलाई सल्लाह दिनु भन्छन्, कतिले भन्छ मेयर साहब अलिक बोल्छ भन्छन्, तर म चाहिँ भन्छु मेयर साहब त्यति बोलेन भने धरान चल्दैन, सबै अटेरी छ। यहाँ तपाईँको रात दिन कराउनु पर्छ, बाँध्नुपर्छ होइन, यति नगरी हुँदैन। हाम्रो मान्छेलाई अलि झकझक्याएन भने झकझकिँदैन एक। दोस्रो कुरो म के भन्छु भने मेयर साहबलाई सल्लाह दिनु, बाटो मात्रै हो, के अरे खोला छेक्ने मात्रै होइन, खोलाको पाइप मात्रै ल्याउने होइन भन्नुहुन्छ। तर हाम्रो मेयर साहबले भित्री भित्री के के काम गर्यो भन्ने कुरा म अहिले प्रस्ट्याइदिन्छु। गरिब दुखीहरूको लागि, बुढापाकाहरूको लागि, तपाईँको स्कुल केटाकेटीहरूको लागि हरेक ठाउँमा नजर लाउँदै हुनुहुन्छ। तर के हो त्यो चाहिँ अलि थोरै भएको छ। अब यो थोरै किन भयो भन्दाखेरि सबभन्दा मान्छे पहिले संरक्षण हुने कि नहुने, गाउँघरहरू बाँधिने कि नबाँधिने, अब खोला नालाहरू छेकथुन गर्ने कि नगर्ने होइन र?
तत्काल आएको समस्यालाई समाधान गर्नु पर्यो।
तत्काल आएको समस्यालाई समाधान गर्दैछ र पनि त्यो मात्रै नभएर अब अघि त्यो के अरे अनाथहरू यस्तोहरूको लागि पनि अब मेयर साहबले गर्दै हुनुहुन्छ, अलिअलि अलिअलि गर्दै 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 होइन। अनि अहिले यो अवस्थामा छ। अब कतिले भन्छ यो पनि गर्नु, ऊ पनि गर्नु, स्कुललाई हेर्नु, गरिब दुखीलाई हेर्नु भन्छन्। किन नहेर्ने, त्यो हेरिरहेको छ। अब 1,60,000 होला जनसङ्ख्या धरानमा होइन। अब 1,60,000लाई मा तपाईँको साँच्चै भनौँ भने प्रत्येक घरमा जागिर कसको छ र? छैन नि, छैन नि। कि त विदेश जाने मात्रै त छ नि होइन। यहाँ हाम्रो यहाँ जति पनि यहाँ बसोबासो भएकाहरूको घरमा एकजना जागिर होस् त लेन्ठा अर्कै हुन्छ नि होइन र? अब त्यसकारण चाहिँ अब रोजगारको लागि पनि अब बेसार फ्याक्ट्रीहरू अनि साबुन फ्याक्ट्रीहरू, आय स्रोतको लागि माथि पार्कहरू हरेक गर्दै हुनुहुन्छ। यतिको अरूले कसले गरेको छ र होइन? जति गरे पनि मान्छेलाई नपुग्दो रहेछ जस्तो लाग्छ, तर त्यसो नभनिदिनुहोस्। मेरो मनले चाहिँ के भन्छ भने यतिको गर्ने अहिलेसम्म मान्छे जन्मिया छैनन्, उहाँले अलिकति कुरा राखेन भने काम हुँदैन। त्यसले गर्दाखेरि तपाईँहरूले सायद मेयरलाई भन्नुहुन्छ होला, मेयर चाहिँ धेरै बोले भन्नुहुन्छ होला, तर उहाँ त्यति बोलेन भने हुँदैन होइन र?
भन्न चाहिँ त्यसो भन्छन् तपाईँलाई पनि।
मलाई पनि भन्छन्।
अब
तर अब यसो हुन्छ नि त, अब एक्लै छ एक कुरा, उहाँको पछाडि उहाँको निर्देशन भनेको एकजनाले चलाउने। म एउटा भन्छु, धेरै नेता भयो भने देश बिग्रिन्छ होइन र? हो कि होइन भन्नुहोस् त? लिडिङ भनेको एकजनाबाट सुरु गर्नुपर्छ क्या। त्यसले गर्दाखेरि त्यो लिडिङमा एकजनाले गरेको लिडिङलाई हामीले नकारात्मक गर्नु हुँदैन। यहाँ नेपालमा त धेरै के भयो, लिडर भए होइन, यो बाघले पो गर्ला, यो लिडरले पो गर्ला भन्दै अब सखा भइसक्यो देश त। तर यो लिडर एकजना लिडरले गर्दा एकजनाको उसमा हिँड्दाखेरि चाहिँ अहिले यत्रो विकास भएको छ होइन र? अनि त्यसले गर्दाखेरि चाहिँ अलिकति सोच्ने अवस्था आएको छ।
त्यसले गर्दाखेरि सम्पूर्ण नरिसाइदिनुहोस्, काम हेरिदिनुहोस्। उहाँको अहिलेको हेर्नुहोस् त, मान्छे हजारौँ मान्छेले उहाँले काम गरेकोमा आएको छ। ल म बोलेँ ल यहाँ।
मरिन्छ कि बाँचिन्छ लैलै, सम्झना नै मिठो हुन्छ।
ल आजको काम चाहिँ यसरी सकिएको, यसरी सकियो काम। ल यसरी सकिएको छ काम।
ल सबैजनालाई हार्दिक धन्यवाद छ। आजको हाम्रो सोमबारको श्रमदान अब यहीँ सकिएको जानकारी गराउन चाहन्छु। सबैजनालाई रमाइलो भयो होला होइन? खासै गलेको पनि छैन होला, फेरि लाने म त एक दुईवटा जाने। ल ठिक छ, अब यति गरौँ आजलाई होइन, फेरि नेक्स्ट होइन यति नै गरौँ ल। यहाँ के अरे अरूलाई हतार भइसकेको छ। हामी चाहिँ नाच्ने भने ग्रिन टीमा भेटौँ कि त, कि माथि जाउँ श्रम संस्कृति पार्क? ए नत्र फेरि श्रम संस्कृति पार्कमा 11 बजीसम्म हुन्छ नि हाम्रो। जाने भने जाँदा हुन्छ। को को जाने होला र, तिनजना मात्रै होला। ल सबैजनालाई धन्यवाद छ होइन। ल सबैजना नाचेर जानु भएको छ होइन, हाँसेर जानु भएको छ, रमाइलो छ। ल योहरू पनि हाम्रो चाहिँ के अरे भाइहरू, यिनीहरू पनि गरौँ ल।
त्यो निलो गाडी, निलो गाडीमा
औजारहरू सबै भेला गर्नु
अब यो लास्टको फोटो खिचाइ कार्यक्रम चल्दैछ र यसरी सबैजना लास्टको फोटो खिचाइ।
एकजना ल मेरो बाटो एकजना नानी यता आऊ, तिमी आऊ। हो त्यसरी, हो त्यसरी।
हुन्छ हुन्छ, जति ढिलो गर्छ त्यति म गर्छु।
जाउँ होला कता अगाडि त्यो हायस कता गयो? हामीलाई त लाग्छ नि को को जाने कता कता। बनाउने युवाहरूको आवाज यो हात हाम्रो आदरणीय दिदी सविता दिदी झापाबाट आउनुभएको छ।
यत्रो एक बोरा भयो है।
हजुर।
आम्मामामा, ल आज पानी खाइ यस्तो छ, एक बोरै भयो, एक बोरै खाएपछि पानी चाहिँ जे होस्।
आँखा चाहिँ होइन, पानीको बोतल होइन, एक बार हो, खुसी लाग्छ।
हो हो।
हामीले धरान छिट्टै राम्रो बनाउँछ। हामीलाई हेर्नुहोस्, धरानलाई धेरै साथीहरूले माया गरेछ। हेर्नुहोस्, आज उहाँ बेलबारीबाट, के अरे झापाबाट, कयौँबाट हामीलाई त्यहाँदेखि कस्तो माया गरे। डोनेसन पनि दिन्छ, काम पनि चलाइन्छ। ती आज भएन भनेर बिचरा हेर्नु त, एउटा चेली यति खुट्टा नभएको चेली कति राम्रो नाच्यो। त्यो चेलीको घर कहाँ होला बिचरा। यस्तो यस्तो हामीलाई यहाँ श्रम भनेको ठुलो यो महादान हो, श्रमदान महादान। यसले राम्रो कल्याण गर्छ, राम्रो गर्छ, सुब्बे फाब्बे लाभ्बे गराउँछ हो कि। यसमा सबै कोही पनि साथीहरू सबै जुटौँ। यो श्रमको चाहिँ हामी के बनौँ भने, एउटा मेरो साहबले यी यस्तो टोपी दिन्छ नि, टोपी टी सर्ट भन्छ नि, त्यसलाई म टी सर्ट भन्दिनँ, के भन्छु भने पोसक, फौजी पोसक, हाम्रो श्रमको फौजी पोसक, फौजी टोपी। हामी प्रत्येक धरानवासी तपाईँको एक एक घरमा प्रत्येक घरकोले एउटा टी सर्ट र टी सर्ट लगाएको हुनुपर्छ, श्रममा आएको हुनुपर्छ। हाम्रो धरान सुन हिरामती जस्तो जगजग हुन्छ। सुन्दरी नगर धरान त त्यसै भनेछ, तर हिरामती जस्तो जगजग हुन्छ। 753 पालिकामा अरू पालिका पनि हो लु बनाऊ हो धरान, हेर धरानले त बनायो हामी नि बनाऊ भनेर उनीहरू पनि ताकिदिनुहुन्छ। अनि त्यसरी नेपाल सट्टै राम्रो बनिन्छ। तर वाद विवाद चाहिँ गर्नु हुँदैन, कुनै वाद विवाद नगरिकन निष्फिक्री निस्वार्थ भएर लाग्नुपर्छ। हजुरको अब मिडियाबाट मैले भने कोही नआएको साथीहरूलाई हात जोडेर दशमली जोडेर बिन्ती गर्छु, हामी यो श्रम गर्दाखेरि धर्म हुन्छ, यो श्रममा जोड्यौँ भन्न चाहन्छु, र कोहीलाई पनि जोड्यौँ भन्न चाहन्छु।
ल
र अब हामीलाई सबैले माया गरेछ, हामी जहीँसुकै यो कुना कन्दराबाट आउँछ हामीलाई यहाँ धरानमा। हेर्नुहोस्, देश विदेशबाट कति डोनेसन दिएको छ होइन, आफ्नो छाक काटेर बिचरा उहाँहरूले डबल श्रमदान गर्नुभएको छ। उहाँ पनि त्यो पैसा त्यसै आएन नि, श्रम गरेर डोनेसन हामीलाई उनीहरूको छाक काटेर यहाँ दिएपछि त्यो पैसाले यहाँनिर चाहिँ जो काम भयो, पाइप किन्नु है भनेर त्यो पाइपले हामी तपाईँको पानी खाँदैछौँ अहिले। उहाँहरूलाई धेरै धेरै धन्यवाद, मुरी मुरी धन्यवाद। यो दुई दशमली जोडी बिन्ती छ। उहाँहरू एउटा उहाँहरू भक्त हो, देशभक्त, कस्तो माया गर्ने। हेर उहाँ युकेमा छ, उहाँ हङकङमा छ, कहाँ छ यो के अरे मलाई उता के अरे अमेरिका छ, कोरिया छ होइन। मेरो धरान हाम्रो देश नेपाल भनेर कत्रो माया गरेर डोनेसन पठाए। हामी उहाँहरूले पठाएको पैसाले पाइप किनेर पानी खाँदैछौँ। उहाँहरू त बिचरा उहीँ छ, खानु भएको छैन। अनि कत्रो महान उहाँहरूको ठुलो ठुलो महान उहाँहरूको मन, एकदम दयालु मन। उहाँहरू भनेको एकदम देश बनाउने, नेपालको माया गर्ने। यसकारण यसरी हामी सबैले जुटेर माया गऱ्यौँ भने वाद विवादमा जानु हुँदैन है। फेरि कुनै वाद विवादमा यस्तो त्यस्तो, अब यहाँ हाम्रो मेयर साहबलाई हर्क साम्पाङले यस्तो यस्तो भनेर त्यो नगरौँ, त्यो वाद विवाद। हामी एकजुट भएर लागौँ। त्यो त्यस्तोमा अब पहिला पहिलाको हाम्रो अब मेयरज्यूहरूले चाहिँ यस्तो श्रमदानको ऊ ल्याएन। हेर्नुहोस्, मान्छेहरू त जुरमुरिएको रहेछ नि त। अब धेरै जसो अब एमाले खानुभयो, मेयर चलाउनु भयो नगरपालिका, एकताल काङ्ग्रेसले चलायो, तर उहाँहरूले चाहिँ श्रम निकालेको भए हामीहरू यस्तै आउने रहेछ नि, तर उहाँहरूले निकाल्नु भएन। अब यहाँ हर्क साम्पाङज्यूले जस्तो निकालेको भएदेखि त्यसरी आउने रहेछ नि। तर अब उहाँहरूको अब के गर्नु, उहाँहरूले अब त्यो जानेन कि त्यो म जान्दिनँ हो कि, तर यसरी आउने रहेछ। हेर्नुहोस् त, सबतिरबाट जोडिएको। यो भनेको नि तपाईँको यो श्रमदानको फल पाइहाल्यो फल। हाताहाती तपाईँको बाह्रपाती हाताहाती, हाताहाती बाह्रपाती भन्ने उखान छ नि, हाताहाती तपाईँको पानी ल्याएर सही सही खाइरहेछ दुईवटा पाइपको हो कि कोकाको, हाताहाती होइन। यस्तो यस्तो फल खानु पाइन्छ। यो सित्तैमा हो, हे तेरिका हो, के गर्नु भनेर यो भन्नु चाहिँ हुँदैन। यो हामीले यो तातै फल मिल्छ। अब उहाँनिर त्यो मेरो साहबले रोपेको आँपहरू फलिरहेछ, केरा फलिरहेछ, जेसुकैले खानु त पायो नि त, चरा चुरुङ्गी जनावर जेसुकैले भए पनि। त्यसकारण हाम्रो मेयर साहब एउटा अभियान हो। सब
म पटनानी जानुपर्ने भयो, बस्दै गर्नु ल।
ल पुगेर आउनु न, म यहीँ बस्छु है, मेरो फोन।
पुगेर
कसले देखेको हुन्छ मरिन्छ कि बाँचिन्छ कहिले, सम्झना नै मिठो हुन्छ जुनी जुनी साँचिन्छ कहिले। परदेशबाट फर्किआयो आफ्नै प्यारो माटो।
ल भयो है बाजे, भयो भयो।